मर्निङ एन्ड नमस्ते सबैजनालाई, welcome to Deep Love Vlog। आज पनि फेरि म अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ मेरो बुढाको काठमाडौँमा लास्ट डे हो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ होटलमा छौँ। रुमको हालत यस्तो गुजुर मुजुर छ किनभने अब प्याकिङ गरेको छैन। देख्न सक्नुहुन्छ सायद गाइस के चेन्जेस। यो चाहिँ मेरो प्रोटिन लगाएको छु हिजो कपालमा, अनि आज 24 घन्टा राख्नुपर्छ भनेर चाहिँ मैले राखिरहेको छु साथीहरू। अनि गुन्द्रुक जस्तै भएको छ मेरो कपाल अहिले, अरट्ठ कुच्चो जस्तो भएको छ, गुन्द्रुक होइन कुच्चो जस्तो भएको छ मेरो कपाल अहिले, अरट्ठ न अरट्ठ। अहिले चाहिँ हामी जाँदैछौँ हेयर वास ट्रिटमेन्टको लागि, अनि त्यहाँ ट्रिटमेन्ट गर्छौँ। अनि त्यस पछाडि हामी आज हल्का सपिङ प्लस आज हामी सस जाने प्लान छ गाइस, हेरौँ अब के हुन्छ होइन। अनि आज चाहिँ हाम्रो भ्लग अन्तिमसम्म हेर्नुहोला साथीहरू। आज दिलीप लामाको अन्तिम दिन काठमाडौँमा, भोलि चाहिँ उहाँको फ्लाइट छ 3:30 बजीको उडान। अनि मेरो चाहिँ भोलि नै, कस्तो कोइन्सिडेन्स क्या, उसको उडान भोलि नै, मेरो पनि हस्पिटलमा एडमिट हुनुपर्ने भोलि नै। भोलि म जान्छु प्राइमेरा हस्पिटल फर्दर ट्रिटमेन्टको लागि। तपाईँहरूलाई थाहा नै छ म बिरामी भएर आएको भनेर। अनि भोलिको चाहिँ अपोइन्टमेन्ट थियो मेरो, त्यही भएर चाहिँ यत्रो दिनसम्म चाहिँ वेट गरेर बसेको थिएँ। सो गाइस, मम्मी पनि आइपुगिसक्नुभयो, बुनु बुनु भन्दै हुनुहुन्छ यता। खोइ त ढोकै खुलेन। हेलो अरे, खोल्नु न हौ। मम्मी आइसक्नु भएको छ साथीहरू, मम्मीलाई पनि हामीले बोलाइसक्यौँ। मम्मीलाई पनि अब लिएर हामी जाँदैछौँ घुम्नको लागि काठमाडौँ मल। Let's go. र अहिले चाहिँ हामी निस्केको काठमाडौँ मलको लागि। मेरो कपाल हेर्न सक्नुहुन्छ तपाईँहरूले, तिन भनेर कुच्चो जस्तै छ, कुच्चो जस्तै। मम्मी यता हुनुहुन्छ, माइला यता हुनुहुन्छ, माइला फेरि। Let's go Kathmandu मल। साथीहरू हामी आइपुग्यौँ काठमाडौँ मल। यति ठुलो छ यार यो मल, सधैँ भिड हुन्छ सधैँ काठमाडौँ मल। केएफसी पनि पाउँदो रहेछ त यहाँ त। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ काठमाडौँको फेसियल हाउसमा। अब चाहिँ मम्मी श्री यता हुनुहुन्छ, हाम्रो मम्मी श्री। के छ हालखबर मम्मी श्री? लिफ्ट फर्केको क्या। ल साथीहरू, म चाहिँ आइपुगेँ फेसियल हाउसमा। दान हिजो म यहाँ 6-7 घन्टा बसेर गएको, अनि आज चाहिँ मेरो ट्रिटमेन्ट थियो। अनि म चाहिँ अब आज हेयर वास गरेर ट्रिटमेन्ट गर्छु, अनि त्यस पछाडि जाने हो। गाइस, यहाँ चाहिँ आइसक्रिम खानु हुँदैछ, आइसक्रिम। ल गाइस, आइसक्रिम आइसक्रिम। पैसा चाहिँ यता तिराउनु भयो, फेरि पैसा तिराउनु यता। लाज लाग्दैन पैसा तिराउनलाई? मेरो कपाल हेर्नु यस्तो भइसकेको छ, फेरि मेरो कपाल यस्तो भइसकेको छ, दामी दामी दामी। हाम्रो मम्मीलाई चाहिँ यहाँ कफी खान मन लाग्यो अरे, चाहिँ आइसक्रिम खानु हुँदैछ टक्कसँगले। खानुहोस्, अझै छ तपाईँको दिन। ल साथीहरू हेर्नुहोस्, काठमाडौँमा पानी परेर बिजोग बिजोग रमाइलो भयो त हौ, बिजोग रमाइलो।
पानी नै पानी भयो।
बसमा चढ्ने मान्छे। ल साथीहरू, फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ बौद्धमा रहेको हट एन्ड स्टिकमा आइसकेको छौँ। अनि आज चाहिँ पानी परेर यति बिजोग यति बिजोग बिजोग भन्दा नि लास्टै बिजोग भएको थियो। हाम्रो चाहिँ सस जाने प्लान थियो, तर प्लान चौपट भयो ढिलो भएर। यहाँ पनि हामी एकदम ढिलो आइपुग्यौँ। अनि अहिले चाहिँ हामी खान गइरहेको छौँ किमा नुडल्स। हिजो पनि खान गएको थियौँ, अस्ति पनि खायौँ। अस्तिको चाहिँ हल्का मिठो भएको थिएन, हिजो चाहिँ एकदम मिठो भएर आज फेरि पनि हामी यहीँनिर आएको छौँ। सस गएर नेवारी खाने भन्ने प्लान थियो, तर अब प्लान चाहिँ चौपट भइसकेको कारणले हामी आयौँ बौद्ध। ट्याक्सीमा आउन खोज्दा ट्याक्सी नभेट्ने, अनि भरे भरे हिँड्दै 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 आएर माथिबाट चाहिँ हामी लोकल बसमा आएको। अनि त्यही हो, अब हामी खान गइरहेको छौँ किमा नुडल्स। साथीहरू यता हुनुहुन्छ मम्मी, यता हुनुहुन्छ रामु दिल्ली अधिकारी, राम अधिकारी, अनि यता हुनुहुन्छ दिलीप लामा। म चाहिँ यता छु। हेर्न सक्नुहुन्छ मेरो कपाल पनि ट्रिटमेन्ट भइसकेको छ।
टक्कसँगले लामो लामो पनि भएछ साथीहरू। भन्नु अरे कस्तो लागिरहेछ भोलिको उडान?
हजुर, रमाइलो। आज बुढीसँग, मम्मीसँग, अब साथीसँग बसेर खान पाउँदा रमाइलो लागेको छ।
रमाइलो लागिरहेछ अरे नि, त्यही भएर चाहिँ आज एउटा एउटा विङ्स हामीले अर्डर चाहिँ चाँडा गरेँ, तर सकिसकेको हामी अन्तिम लास्ट स्टेजमा आएको थियौँ नि त, त्यही भएर विङ्स चाहिँ एउटा मात्रै भयो है साथीहरू।
यो मेरो है, मम्मी र म खानुपर्छ है। यो भाइ त खाँदैन नि,
एउटा आधी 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 निकालेर खाऊँ, आधी आधी। अब
होइन मम्मी 15 आएर खाने
ल हेर्नु साथी, यति एउटा विङ्स छ, त्यो पनि पन्जा लगाएर। अरे भगवान्, के हो यो?
15।
What is this? Sausage खाने राम? ससेज, चिकन ससेज छ होला, सोध त। ए स्याबारे रहेछ टक्कसँगले स्याबाले। वाउ, समात्नु अरे हौ ज्वाइँ साहेब।
ए
ओहो, यता मम्मी ज्वाइँ आधी आधी। कस्तो रहेछ त?
मिठो छ,
अब स्याबाले खाने हो साथीहरू हामी। कस्तो छ हेरौँ त। लु छिटो न ट्राई गर, तिमी किन मोबाइल चलाइरहेको? ट्राई गर यहाँ स्याबाले। तातो तातो जिब्रो पोल्ला, फेरि जिब्रो पोलेर स्वाद आउँदैन नि। स्याबाले
नखाने।
गाह्रो छ हौ साथीहरू। हेर्नु न यस्तो मिठो स्याबाले छ यार, म चाहिँ खान थाल्छु अब। म चाहिँ खान्छु साथीहरू स्याबाले, 2 वर्षपछि खाएको है। विदेश गएपछि चिज हुन्छ क्या यस्तो कुराहरू, किमा नुडल, स्याबाले। मिठो है। यतिको मिठो पाउने सेप उता पाएँ त खोल्थेँ मलाई। बन्द चाहिँ भएको भए आज गएकोले, यहाँ पनि बन्द भएको भए आज गएकोले।
को गर्छ हौ? मैले भन्ने मात्रै हो, रिसाएर घरमा गएर खानु
ल साथीहरू हेर्नुहोस्, किमा नुडल बेस्ट, यही खाना आएको।
के गर्नु लाग्छ साह्रै।
सागमा पनि के भन्छ खानु त यति भयो नि मिलो भनेर भगवान्लाई धन्यवाद भन्नुपर्छ क्या। वा कस्तो दामी। फर्स्ट बाइट हान
मिठो छ, अलिकति स्पाइसी हाल्नुपर्छ। त्यो
जान्छ।
नुन चाहिँ अलिक कम्ती नै हाल्दैन,
आजै हो, भोलिदेखि त जाने, कतारमा यस्तो पाउँदैन, खाइहाल्ने टन्न। ओके,
पाउन त पाउँछ तर यतिको पाउँदैन,
यतिको पाउँदैन।
त्यस्तो खालको हुन्छ। यो आफूले रेडिमेड बनाएको नि त यो।
हेर्नु है साथीहरू, गम कि गम, गम कि गम। आमा हामी पनि
हस्तेले खाँदाखेरि कस्तो न कस्तो हुन्छ नि यो त, के हो के हो?
पहिले खाएको नि त, त्यही त हाल्छ अचारमा हालिदिनु त पिरो मम्मीलाई।
ए हो, ए
यहाँ चाहिँ होइन त, हामी पहिला खाने ठाउँ बन्द भएछ नि।
ए त्यसो भने त अनि कडा
पहिला खाएको त यहाँ साग हालेर
यस्तो सागै नभए साग एक्स्ट्रा भयो
हिजो खायो त टन्न साग।
अँ त्यही त हो,
हिजो मम्मीलाई लिएर म आउँछु एक्लै भन्दै थिएँ, तपाईँहरू ठ्याक्क हेर्नु त साइड परिहाल्यो।
एक्लै ल्याएर आउनु भइहाल्यो त बौद्ध।
त्यो बन्दर किन त्यहाँ राखेको?
ल
ल साथीहरू, हेर्न सक्नुहुन्छ टाकान टुकुन सकायो हामीले, यता चाहिँ सकाएकै छैन। छिटो हौ, कति ढिलो खान्छ यार यो मान्छे।
बेर हालेर नि त।
मम्मीले पनि खाँदै हुन्छ त, सकाउनु आँटिसक्नु भइसक्यो। वाउ, कस्तो लाग्यो त? रिभ्यू देऊ नि त।
मिठो छ, मिठो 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 छ। साग थिएन, साग सकेको थियो।
Next time,
अब next year,
next after 2 year.
After 2 year.
कस्तो लाग्यो त?
एकदम मिठो छ, टेस्टी छ।
हिजो पनि नभएको भए त। अनि मम्मीलाई कस्तो लाग्यो? मिठो लाग्यो। मिठो लाग्यो? खाइसक्नु भएको छ मम्मीले पनि।
Chicken भनेर बफ खानुपर्छ क्या।
होइन, चिकनै खानुभएको है। हामी मम्मी र मैले चाहिँ चिकन खाएको, दुईजनाले चाहिँ भफ खानुभएको।
बन्दु लागेको छ नि त, बन्दु लागेको छ, कुखुरा।
टाकान टुकुन सक्यो साथीहरू, अब चाहिँ हामी लाग्यौँ फेरि। ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, अब चाहिँ हामी लाग्छौँ। धेरै धेरै धन्यवाद यति मिठो खुवाउनु भएकोमा हट एन्ड स्टिक सबैजनालाई भन्न चाहन्छु है। अब चाहिँ हामी बिल तिर्नतर्फ लाग्छौँ। हेर्न सक्नुहुन्छ तपाईँलाई, यो क्याफे एकदम एकदम बेस्ट लाग्यो मलाई चाहिँ, बेस्ट भन्दा पनि बेस्ट। बौद्धको हट स्टिक सानो छ, चिटिक्क परेको, मिठो पाउने, एकदम कडक कडक। ल साथीहरू, फाइनल्ली हामी चाहिँ रुम आइपुगिसक्यौँ। अनि रुम आइपुगेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ सुटकेसहरू रेडी गरिसक्यौँ। अनि मम्मी चाहिँ यता हुनुहुन्छ, यता हुनुहुन्छ मेरो बुढा। भोलिको फ्लाइट, भोलि बिहान उठ्छौँ हामी, पशुपति जान्छौँ, पशुपति गएर दर्शन गर्छौँ। अनि त्यस पछाडि 12 बजे दिलीप लामालाई चाहिँ एयरपोर्टमा छोडेर हामी चाहिँ जान्छौँ हस्पिटल। साथीहरू, आजको लागि यति नै भन्दै बाई बाई भन्न चाहन्छु। छोटो अनि मिठो भ्लग सबैजनाले हेरेर माया गरिदिनु होला। धन्यवाद, बाई बाई।